नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म रोजिना रावल। सुरुमा हिलेसम्मका प्रमुख समाचार। गठबन्धनकै अनिच्छाका बीच मन्त्री फेर्ने प्रधानमन्त्री प्रचण्डको मनस्थिति। एमाले सरकार ढाल्न लागेको स्थायी समितिमा ब्रिफिङ। कोशीमा मन्त्रीमण्डल पुनर्गठनप्रति सत्ता घटक नै असन्तुष्ट।
तामाङ र शेर्पा समुदायमा लोसार पर्वको उल्लास, पञ्चाङ्ग निर्णायक समितिले तिथि घटबढ गरेकोमा सरकारसँग गुनासो, सम्बोधन गर्ने मन्त्री शर्माको आश्वासन।
आर्थिक मन्दीले अरबौं लगानीका व्यापारिक मल धराशयी बन्दै सस्तो बजार खोज्दै उपभोक्ताको लर्को भारतमा। लगानी आकर्षणका लागि नीतिगत सुधारमा व्यवसायको जोड।
पाकिस्तानको आम निर्वाचनमा कुनै पनि पार्टीले ल्याएनन् बहुमत, सरकार बनाउन दोस्रो र तेस्रो दलको कसरत, सेनाले धाँधली गरेको भन्दै पूर्व प्रधानमन्त्री खान समर्थकको प्रदर्शन।
र एक खेल अगावै क्यानाडा विरुद्धको क्रिकेट सिरिज नेपालको पक्षमा। कप्तान पौडेलको अलराउन्ड प्रदर्शन। अनिल कुमार शाहले तोडे छिटो शतक बनाउने रेकर्ड। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल पुनर्गठन हुने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले मन्त्रीमण्डल पुनर्गठन हुने निश्चित भएको उल्लेख गर्दै त्यसमा तामाङ समुदायका एकजनालाई मन्त्री बनाउने घोषणा समेत गर्नुभयो। सोनाम लोसारको अवसर पारेर आज काठमाडौँको टुडीखेलमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले गत साल पनि आफूले सोनाम लोसारको अवसर पारेर घोषणा गरे अनुसार बागमती प्रदेशमा तामाङ समुदायबाट मन्त्री बनाएको पनि स्मरण गराउनुभयो। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले सोनाम लोसारका लागि सरकारले यस वर्ष पनि सहयोग गर्ने आश्वासन दिनुभयो।
बागमती प्रदेशबाट मन्त्री बनाउने कुरामा मन्त्री बन्नुहुन्छ भनेर भनेको थिएँ। मन्त्री बन्नु त भयो, प्रदेशमा बन्नुभयो र त्यति बेला कुरा सङ्घमा मन्त्री बनाउने पनि भएको थियो। र म यहाँहरूलाई आज यो मञ्चबाट के कुरा घोषणा गर्न सक्ने ठाउँमा छु भने अब मन्त्रीमण्डलको जति बेला पुनर्गठन हुन्छ पहिलो प्राथमिकता बागमती प्रदेशको तामाङ समुदायको जनप्रतिनिधिलाई मन्त्री बनाइनेछ। म यो लाखौं जनताको अगाडि भन्दैछु, अब सङ्घको मन्त्री जति बेला पुनर्गठन त हुन्छै हुन्छ, पुनर्गठन हुने बित्तिकै तामाङ मन्त्री हुन्छ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। तपाई लाखौं जनसमुदायको अगाडि मैले यो कमिटमेन्ट गरेको छु।
प्रधानमन्त्री प्रचण्डले सरकारले संघीयता कार्यान्वयनको कामलाई उच्च प्राथमिकता दिएको पनि दोहोर्याउनुभयो। कांग्रेसका स्वर्गीय नेता खुमबहादुर खड्काकै लोगेशी बोकेर पार्टीमा हिँडिरहेका नेताहरू देशलाई वैदिक सनातन हिन्दू धर्म बनाउनतर्फ लागिरहेका छन्। पार्टीको आगामी महासमिति बैठकमा हिन्दू धर्मलाई नै मूल एजेन्डा बनाउने तयारी उनीहरूको छ। आफ्नै पार्टीबाट राष्ट्रपति र प्रधानमन्त्री हुँदा जारी गरेको संविधानमा उल्लेख धर्मनिरपेक्षलाई महासमितिको बैठकपछि बोक्छ वा लत्याउँछ, आम चासो बढेको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसको महासमिति बैठक नजिकिँदै गर्दा धर्मको मुद्दा जोरदार रूपमा उठ्ने देखिएको छ। नीति महाधिवेशन समेत भनिएको बैठकमा काङ्ग्रेसभित्रको हिन्दू पक्षधरहरूले सनातन हिन्दू धर्मको एजेन्डालाई फ्लोरबाटै भए पनि प्रस्तुत गर्ने तयारी गरिरहँदा महासमिति बैठकमा धर्मको विषय निकै पेचिलो हुने सङ्केत गरेको हो। गणतन्त्र आइसकेपछि धर्मबारे चुइका आवाज ननिकाल्ने पार्टी सभापति शेरबहादुर देउवाले नै हिन्दू राष्ट्रबारे ग्रिन सिग्नल दिएपछि काङ्ग्रेसभित्रका एक तब्का हौसिएका हुन्। गत मङ्सिर 11 गते नवलपुरमा देउवाले धर्मनिरपेक्षका विषयमा पार्टीमा छलफल गर्न सकिने अर्थपूर्ण अभिव्यक्ति दिएपछि लामो समयदेखि पार्टीभित्रै हिन्दू धर्मको वकालत गर्दै आएका नेताहरू महासमितिको सम्मुखमा हिन्दू राष्ट्र महाअभियान नै घोषणा गरेर लागि परेका छन्। हिन्दू राष्ट्रका लागि पार्टीभित्र सङ्घर्ष गर्दै आएका सांसद तथा केन्द्रीय सदस्य शङ्कर भण्डारी कुनै पनि हालतमा हिन्दू राष्ट्रको एजेन्डामाथि छलफल हुने र निष्कर्षमा पुग्ने दावी गर्छन्। फागुन 7 देखि 11 गतेसम्म चल्ने महासमिति बैठकमा फ्लोरबाटै भए पनि कुरा उठाउने तयारीमा रहेका महाअभियानका नेतृत्वकर्ता भण्डारी यदि काङ्ग्रेसले यसलाई अवमूल्यन गर्यो भने परिस्थिति नियन्त्रण बाहिर जाने चेतावनीपूर्ण टिप्पणी गरिरहेका छन्।
हाम्रो पार्टीभित्र हामीले चाहिँ वैदिक सनातन हिन्दू राष्ट्र यो देशको मूल धर्म हो। संसारका अनेक मुलुकहरू आफ्नो मूल धर्ममा जोगाएर राखेका छन्, संरक्षण गरिराखेका छन्। अमेरिकाले किन नहोस् होइन, भन्ने विषय हो काङ्ग्रेसभित्र। तर कङ्ग्रेसभित्र यो कुरामा ढिलाइ भयो, स्वयं काङ्ग्रेसभित्र पनि भनी परिस्थिति योभन्दा बाहिर जान सक्छ, परिस्थितिभन्दा बाहिर जान सक्छ। यो चाहिँ म अहिले नै यो कुरा चाहिँ नेताहरूलाई सचेत गराउन चाहन्छु
वैदिक सनातन धर्म सापेक्ष भएन भने राज संस्था फर्किन सक्छ।
भने कङ्ग्रेसले यो कुरालाई अब आउने महासमिति बैठकलाई यो कुरालाई आत्मसात गरेर निर्णयमा पुगेन भने यो त मूल एजेन्डै हाम्रो यही हो नि, मूल एजेन्डै हाम्रो यही हो, यस महासमिति बैठकको मूल विषय नै यही हो।
तपाईँहरू एजेन्डा बनाउने हो कि होइन के हो? ए, त्यो भएन भने राज संस्था आउँछ भन्ने हो?
होइन, परिस्थिति बाहिर जान सक्छ, जे पनि हुनसक्छ स्थिति।
काङ्ग्रेसभित्र धर्मको मुद्दामा नेताहरूका विचारमा समानता छैन। काङ्ग्रेसमा धर्मलाई लिएर तीन धार छन्। गगन थापा, मिन विश्वकर्मा लगायतका नेताहरू अहिलेकै यथास्थिति अर्थात् निरपेक्षको समर्थन गर्छन् भने शेखर कोइराला, विमलेन्द्र निधि, एनपी साउद, चन्द्र भण्डारी जस्ता नेताहरू हिन्दू राष्ट्र चाहन्छन्। त्यस्तै शशाङ्क कोइराला संविधानमा धर्म स्वतन्त्र राख्नुपर्ने पक्षमा छन्। तर काङ्ग्रेस पृष्ठभूमिकै राष्ट्रपति र काङ्ग्रेसकै नेतृत्वको सरकारले जारी गरेको संविधान पूर्ण कार्यान्वयनको पक्षमा केही काङ्ग्रेसका नेताहरू छन्। धर्मको कुरा उठाउँदैमा काङ्ग्रेस धर्मनिरपेक्षताबाट पछि हट्न नसक्ने उनीहरूको टिप्पणी छ। सुशील कोइरालालाई यस संविधानको पिताको रूपमा मान्ने काङ्ग्रेसभित्र उनैको नेतृत्वको सरकारले जारी गरेको संविधानलाई उल्ट्याउनु पर्ने आवाज उठेको छ।
हामी जब 90% डाटाले 80% देखाइरहेछ भने भोलि रेफरेन्डमै भएको खण्डमा पनि त हामी त त्यहीँ आउँछौँ त। त्यो त सिम्पल एज सिम्पल छ। यो बहसको विषय बनाउने, उसलाई लडाउने, यो गर्ने भनेर एउटा सहमतिमा त जुट्यो भने गरेर के फरक पर्छ? तर त्यसको उपलब्धिहरू के हुन्? नहुँदाखेरि हुँदाखेरि तत्कालीन समयमा के भयो, नहुँदै गर्दाखेरि के छ, भएर के हुन्छ भन्ने कुरा त क्लियर हुनु पर्यो नि त।
कुनै आन्दोलन र नागरिकको माग बिना नै धर्मनिरपेक्ष राष्ट्र भएको नेपालमा अहिले हिन्दू राष्ट्रको लहर चलेको छ। राप्रपाले हिन्दू राष्ट्रको मुद्दा छोडेको छैन भने कमल थापा र दुर्गा प्रसाई लगायत पनि हिन्दू राष्ट्रका लागि आवाज उठाउँदै आइरहेका छन्। 2064मा संविधान जारी भएसँगै हिन्दू राष्ट्र हटेर एकाएक धर्मनिरपेक्ष बनेको नेपालमा धर्मनिरपेक्षताको एजेन्डा कसरी र कहाँबाट आयो तत्कालीन सांसद नै अनभिज्ञ छन्। धर्मनिरपेक्षलाई न तत्कालीन समयमा सशस्त्र गतिविधिमा रहेको माओवादीले आफ्नो एजेन्डा बनाएको थियो, न त दिल्लीमा भएको 12 बुँदे सम्झौतामा नै यो कुरा समावेश गरिएको थियो। तर गणतन्त्र स्थापनासँगै एकाएक यसलाई संस्थागत गर्ने काम भयो। त्यसैलाई काङ्ग्रेसको नेतृत्वमा 2072 सालमा बनेको संविधानमा पनि निरन्तरता दिइयो। तत्कालीन काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री सुशील कोइराला हुँदा जारी भएको संविधानको सबैभन्दा ठूलो जस काङ्ग्रेस आफैले लिने गरेको छ। त्यही संविधानमा उल्लेख धर्मनिरपेक्षलाई काङ्ग्रेसको महासमिति बैठकपछि पार्टीले कायम राखे पनि लत्याएर हिँडे पनि ठुलै उथलपुथलको सङ्केत गरेको छ। गोदावरीमा बस्ने महासमिति बैठकले यसको निर्क्योल कसरी गर्ला आम नागरिकको चासो बढेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेकपा माओवादी केन्द्रले पार्टीको विधान सम्मेलनका लागि प्रस्ताव तयार पार्ने जिम्मेवारी पार्टी पदाधिकारीलाई दिएको छ। आज र हिजो दुई दिन पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टी स्थायी समिति बैठकले आगामी फागुन 1, 2 र 3 गते बोलाइएको सो सम्मेलनमा प्रस्तुत गर्ने प्रस्तावलाई अन्तिम रूप दिने जिम्मेवारी पार्टी पदाधिकारी बैठकलाई दिएको हो। बैठकमा नेताहरूबीच पार्टीको केन्द्रीय समिति 151 सदस्य रहने प्रस्तावमा सहमति भएको पनि पार्टी प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। बैठकमा नेताहरूले पार्टीलाई विधि र विधान अनुसार अघि बढाउन पनि पार्टी नेतृत्वको ध्यानाकर्षण गराएका थिए। उनीहरूले पार्टीलाई चुस्त दुरुस्त राख्ने कुरामा पनि जोड दिनुपर्ने आवश्यकता औँलाएको पनि प्रवक्ता सापकोटाले बताउनुभयो।
मत एकता जस्तो भयो। 151 जनाको प्रस्तावित भएको छ, त्यो 151 जना ठिक छ भन्ने कुरा भयो। अब यो आज चाहिँ यो स्थायी समितिको बैठक हिजो र आज जुन लक्ष्यका साथ बोलाइएको थियो त्यो लक्ष्य पुरा भएको छ, निकै राम्रो भएको छ। अब भोलिदेखि केन्द्रीय समिति छ, केन्द्रीय समितिमा चाहिँ भोलि यो अभियानको समीक्षा हुन्छ र विधान सम्मेलन 1, 2, 3 मा हुन्छ। आज चाहिँ त्यो 1, 2, 3 गते प्रस्तुत गर्ने प्रस्तावलाई त्यो पास त त्यही 1, 2, 3 गते नै हुन्छ।
यसैबीच माओवादी केन्द्रले केन्द्रीय समिति बैठक भोलिबाट सुरु हुने भएको छ। के बैठक पार्टीको विशेष रूपान्तरण अभियानको समीक्षामा केन्द्रित हुने पार्टीका प्रवक्ता सापकोटाले बताउनुभयो।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की फर्स्ट र ब्याक बेन्चरबारे दिएको अभिव्यक्तिले अहिले चर्चामा छन्। पार्टीबाट विद्रोह गरेर मुख्यमन्त्री हत्याएको भए पनि सिंहदरबारमा संघीयता कार्यान्वयनबारे मन्त्रीहरूको रिपोर्ट कार्ड माग्नेदेखि पहिचानवादीको पक्षधरहरूसँग गरेका समितिलाई उनको उपलब्धिका रूपमा लिन सकिन्छ। गुट हाबी भएको भन्दै मन्त्रीमण्डल विस्तारमा भने काङ्ग्रेस र एकीकृत समाजवादीबाटै विरोधको सामना गर्नु परिरहेको छ। एक रिपोर्ट।
पनि क्लासमा बस्ने लास्ट बेन्च थियो। फर्स्टमा बस्नेले त केवल लेख्ने पढ्ने मात्रै जानो, कसरी लोकसेवा पास गर्ने र भुँडी भर्ने मात्रै जानो। ऊ अहिले खरदार छ, म मुख्यमन्त्री छु।
यी हुन् कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की। स्कुले विद्यार्थीहरूमाझ गएर आफू स्कुलको थर्ड बेन्चर भएर पनि मुख्यमन्त्री पड्काएको भन्दै गौरव व्यक्त गरिरहेका छन्। कंग्रेसबाट निर्वाचित भएर पार्टी केन्द्रको निर्देशन लत्याउँदै मुख्यमन्त्री पाएका कार्कीको यो अभिव्यक्ति चर्चित बनेसँगै पक्ष विपक्षमा टिप्पणी भइरहेको छ। संसदीय व्यवस्थामा पार्टीको निर्देशन लत्याएर प्रतिपक्षी एमालेको जस्केलाबाट मुख्यमन्त्री बनेका उनले पछि उसै एमालेलाई धोका दिए। लास्ट बेन्चर राजनीतिमा गएपछि धोकाधडी गर्दा रहेछन् भन्ने सन्देश कार्कीको अभिव्यक्तिले दिएको भन्दै आलोचना पनि भइरहेको छ। यद्यपि यसअघि उनी राजनीतिक वृत्तमा मात्रै चर्चित थिए, तर यो अभिव्यक्तिले उनको चर्चा झनै चुलिएको छ। त्यसभन्दा अगाडि उनले केही सकारात्मक कुरा समेत गरेका छन्।
कक्षा कोठामा लिने ज्ञान विविध हुन्छन्, विविध प्रकारका ज्ञान हुन्छन्। ज्ञान केवल सर्टिफिकेटमा मात्रै हुँदैन। सर्टिफिकेटमा दिएको अङ्कले ज्ञानको मापन हुँदैन।
हुन त मुख्यमन्त्री कार्की निडर र हक्की स्वभावका पनि मानिन्छन्। प्रश्नलाई प्रतिप्रश्न बनाएर सवाल जवाफ गर्न सक्ने उनी आफ्नो पक्षमा गहकिलो जवाब फर्काउन माहिर छन्। राजनीतिका चतुर खेलाडी उनले राजनीति मात्र नभएर कूटनीतिमा पनि उत्तिकै खेल खेल्न जानेका छन्। यसको उदाहरण उनले मुख्यमन्त्रीका लागि एमालेको काँधमा चढेर कंग्रेसको संस्थापन गुटमाथि बन्दुक पड्काएको दृश्यले पनि बुझ्न कठिन छैन। यद्यपि अहिले उनको पछिल्लो अभिव्यक्ति चर्चित बनेपछि अल्बर्ट आइन्स्टाइनको उदाहरण दिँदै किताबी ज्ञानले मात्र सफल हुन नसकिने उदाहरण पेश गरेका छन्। कार्की उनै व्यक्ति हुन् जसले गत बिहिबार प्रधानमन्त्री र मन्त्रीहरूसँगको छलफलमा संघीयता कार्यान्वयनमा केन्द्र सरकार नै उदासीन भएको भन्दै केन्द्रीय मन्त्रीहरूकै रिपोर्ट कार्ड माग्न भ्याएका थिए। उनकै कार्यकालमा ऐठनको विषय बनेको पहिचानवादीहरूको आन्दोलन पनि सामसुम पार्न सफल भएका छन्। शुक्रबार मात्रै प्रदेशको पुनः नामाकरण गर्न सरकार सहमत भएको छ। यो विषयलाई मुख्यमन्त्री कार्कीको सफलताको कडीको महत्त्वपूर्ण मानकका रूपमा हेर्न सकिन्छ, तर उनलाई प्रदेश सरकार चलाउन त्यति सहज भने छैन। शुक्रबार मात्रै कार्कीले काङ्ग्रेसबाट एक राज्यमन्त्री सहित 3 र माओवादीबाट 2 मन्त्री नियुक्त गर्दै मन्त्रीमण्डललाई पूर्णता दिएका छन्, तर सत्तारूढ पार्टीहरूकै आलोचनाको शिकार मुख्यमन्त्री बनिरहेका छन्। एकीकृत समाजवादीले त आफूहरूलाई उपेक्षा गरिएको भन्दै यही चाल रहे सरकार छाड्ने सम्मकै चेतावनी दिएको छ।
अब खास गरी सरकार बनाउने कुरामा जे सहमति थियो त्यो सहमति उल्लङ्घन भयो। त्यो भन्नुको मतलब चाहिँ काङ्ग्रेसको यति धेरै मन्त्री बनाउने कुरा थिएन, त्यो सहमतिभन्दा बढी मन्त्री बनाइयो र त्यो हामी अरू साना दलले जति मन्त्री मन्त्रालय पाउनु पर्ने त्यो कुरा चाहिँ दिएन। यही कुराले गर्दाखेरि हाम्रो यो मन्त्रीमण्डल विस्तारमा असहमति हो। केही समय अगाडि सरकारले समर्थन रहेको हुनाले हामीले छिटो छिटो समर्थन फिर्ता लिने कुरा राम्रो होइन। यसको समीक्षा बैठक बसेर यसलाई स्वीकार्ने अनि यसलाई सच्याउने दिशामा गयो भने यही सरकारलाई हाम्रो समर्थन रहन्छ। तर अब जे गरे मैले ठिक गरेँ भन्ने अनि सच्याउने दिशामा गएन भने हामी सरकारबाट बाहिरिन्छौँ, सरकारको सहकार्य अन्त गर्छौँ।
मन्त्रीमण्डल विस्तारमा उनकै पार्टी काङ्ग्रेस समेत सन्तुष्ट छैन। कार्कीले आफ्नो गुटबाट र कंग्रेसको निर्देशन लत्याएर एमालेसँग मिल्न जाँदा साथ दिएकालाई मात्रै मन्त्री बनाएपछि संसदीय दलका नेता समेत रहेका उद्धव थापा पक्ष असन्तुष्ट बनेको छ। शुक्रबार मन्त्रीको शपथ लिएका राजकुमार खत्री र शमशेर राई कार्कीको पक्षमा विद्रोह गर्ने सांसद हुन्। पार्टीभित्रैको कलहले मुख्यमन्त्री कार्कीको आगामी यात्राको गोरेटो सोचे जस्तो सिधा भने देखिँदैन।
कतिपय चाहिँ संविधानको चाहिँ ले दिएको अधिकार, संविधानले दिएको अधिकार त हस्तान्तरणै गर्न चाहँदैनन् यहाँबाट त।
केन्द्र बाधक छ।
केन्द्रको सरकार मात्रै होइन, संसद पनि बाधक। संसदमा चाहिँ भाइरल हुने मानिसहरूको चाहिँ भिड बढेछ। संविधान कार्यान्वयनका लागि कानुन बनाउने मानिसहरू त त्यहाँ कहाँ रहेछन् त? संविधान पढेर गएर यो चाहिँ किन कार्यान्वयन भएन, जनतालाई यो अधिकार किन डेलिभर भएन?
कार्की संविधानले दिएको अन्तिम विकल्पमा मुख्यमन्त्री बनेका हुन्, अर्थात् उनी नेतृत्वको सरकार पनि असफल भए प्रदेश मध्यावधिमा जानेछ, अर्थात् नयाँ निर्वाचन गर्नुपर्ने बाध्यता हुनेछ, जस अन्तर्गत आलोपालो विकल्प समेत छैन।
यसअघि हिक्मत कार्कीको नेतृत्वमा दुई पटक र उद्धव थापाको नेतृत्वमा एकपटक सरकार बनाउने प्रक्रिया फेल भइसकेको छ। यस्तो अवस्थामा कुनै पनि पार्टीले प्रदेशमा मध्यावधि चाहेका छैनन्। यसलाई हेर्दा कार्की सेफ जोनमा देखिए पनि पहिचानवादी पक्षधरहरूसँग भएको प्रदेशको पुनर्नामाङ्कनको सम्झौताले त्यहाँको राजनीतिको पासा कुन बेला पल्टिन्छ अहिले नै लक काट्न मुस्किल छ।
अब बाँकी समाचार। बौद्ध धर्मावलम्बी हिमाली शेर्पा र तामाङ समुदायले आज विविध कार्यक्रम आयोजना गरी ग्याल्पो लोसार र सोनाम लोसार भव्यताका साथ मनाएका छन्। नयाँ वर्षका रूपमा शेर्पा र तामाङ समुदायले आजबाट लो खराय वर्षलाई बिदा गरी 2151 सिंहफो ढुक लो अर्थात् गरुड वर्ष ग्याल्पो लोसार मनाएका हुन्। एक रिपोर्ट।
बौद्ध धर्मावलम्बी हिमाली शेर्पा समुदायले आज विविध कार्यक्रम गरी ग्याल्पो लोसार भव्यताका साथ मनाएका छन्। नयाँ वर्षको रूपमा शेर्पा समुदायले आजबाट हेलो खरायो वर्षलाई विदा गरी 2151 सिंहफो डुक्लो अर्थात् गरुड वर्ष ग्याल्पो लोसार मनाउन लागेको हो। नेपालको हिमाली र पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति शेर्पा, भोटे, तामाङ, गुरुङ, होल्मो, डोल्पो, मनाङ्गे तथा मङ्गोल समुदायले मनाउने लोसारको शाब्दिक अर्थ लो भनेको वर्ष वा साल भन्ने हुन्छ भने सारको अर्थ नयाँ भन्ने बुझिन्छ। यसैले लोसारको अर्थ नयाँ वर्ष वा नयाँ साल भन्ने हो। हिमाली बौद्ध समुदायमा हिमाली भोट चन्द्र पात्रो दतु प्रचलित छ। यो पात्र अनुसार 12 वर्षको एक चक्र हुन्छ र प्रत्येक वर्षलाई विभिन्न जीवजन्तुको नामबाट नामकरण गरिएको हुन्छ। सरकारी पात्र अनुसार ग्याल्पो लोसार फागुन 28 गते भए तापनि तिथि गडबड भएका कारण यस वर्ष 2151 सिंहफोक डुक्लो ग्याल्पो लोसार माघ 27 गते मनाइएको हो। लोसार शेर्पा समुदायले 15 दिनसम्म मनाउने गर्छन्।
यो चाहिँ हाम्रो लोसार चाहिँ करिब करिब 15 दिनसम्म मनाउने हाम्रो प्रचलन छ। त्यसो भएको हुँदाखेरि यो 2080 माघ 27 गतेदेखि 2080 फागुन 12 गतेसम्म गरेर जम्मा 15 दिनसम्म लोसार मनाउने गरिन्छ। र यो चाहिँ अब आउँदै गरेको लोसार चाहिँ 2151 अनि काठ मेघ वर्ष, काठ पुरुष मेघ वर्ष रहेको छ।
शेर्पा समुदायले लोसारको तिथिमिति तय गर्ने समयमा सम्बन्धित समुदायको व्यक्तिहरूलाई सहभागी नगराई मिति तय गर्दा लोसारको मिति सधैँ गलत हुने भएकोमा गुनासो व्यक्त गरेका छन्।
जुन पञ्चाङ्ग निर्माण समिति छ त्यसमा त्यो समितिमा हाम्रो समुदायबाट पनि हाम्रो धर्मगुरुहरूको प्रतिनिधित्व हुनुपर्छ। जसले गर्दाखेरि जस्तै तपाईँको यो तिथिमिति सर्ने कारणले गर्दाखेरि जो अहिले उहाँ पञ्चाङ्ग निर्माण समितिकोले चाहिँ फागुन 28 गते ग्याल्पो लोसार भन्नुभएको छ, तर तिथि सरेको कारणले गर्दाखेरि यसपालि जुन ग्याल्पो लोसार भनेको यो माघ 27 गतेदेखि हामी 27 गते छेबचीको भनेर पहिलो नयाँ वर्ष जुन 26 गतेदेखि हामी मनाउन सुरु गरेका छौँ। तर त्यो सरकार राज्यले जुन हाम्रो जुन पञ्चाङ्ग निर्माण समितिमा हाम्रो समुदायको प्रतिनिधित्व भयो भने चाहिँ आगामी दिनमा यस्तो हुन्न जस्तो मलाई लाग्छ।
महायानी सम्प्रदायमा सम्बोटा लिपिले समेटेको हिमाली भोट चन्द्र पात्रो धतुमा कोङपो तोला सोनाम र ग्याल्पो गरी चारवटा लोसार उल्लेख छ। हिमाली क्षेत्रका बासिन्दाले लोसार नयाँ वर्ष लागेको शुभ संकेत स्वरूप जौ र गहुँका बाला राख्ने गर्छन्। लोसारको अवसरमा शुक्रबार र शनिबार हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले काठमाडौँको हयत चोर चुच्चेपाटीमा लोसार गुथुक साँझ विशेष कार्यक्रम आयोजना गरेको छ।
ग्याल्पो लोसारमा चाहिँ विशेष गरी चाहिँ हामीले आज चाहिँ लोसार गुथु साँझ कार्यक्रम अनि बृहत स्याब्रु नृत्य प्रतियोगिता, स्व सामदे शेर्पा राष्ट्रिय कलाकार उहाँको स्मृतिमा चाहिँ शेर्पा भाषामा वक्तृत्व कला प्रतियोगिता रहेको छ। अनि यो चाहिँ फर्मल प्रोग्राम, इन्फर्मलमा चाहिँ हामीले डिजे सेक्सन र राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ।
बौद्ध धर्मावलम्बी हिमाली शेर्पा समुदायले मुसा, गोरु, बाघ, खरायो, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा विभाजन गरी गणना गर्छन्। दोतो अनुसार शनिबारबाट हेलो खरायो वर्ष पुरा भई नयाँ चक्र डुक्लो अर्थात् गरुड वर्ष सुरु भएको छ। लोसार सुरु भएसँगै ठुलाबाट आशीर्वाद लिने र पूजा गर्ने, बाटो घाटो सरसफाइ गर्ने चलन पनि छ।
यसलाई चाहिँ हामीले शेर्पा समुदायमा चाहिँ अब हामी शेर्पा समुदायले चाहिँ परिवारहरू ग्यादरिङ भएर अनि यसको चाहिँ अब हिजो गुथुकबाट सुरु भएर त्योभन्दा अगाडि अब घरको सरसफाइदेखि लिएर अरू सरसफाइको कामहरूदेखि लिएर यो गुथुक हुँदै अनि छेचिक जुन शेर्पाहरूको नयाँ वर्षको पहिलो दिन त्यो दिन चाहिँ सबै परिवार ग्यादरिङ भएर ठुला आदरणीय माननीयज्यू माननीय हाम्रो जुन उहाँहरूबाट चाहिँ आशीर्वाद ग्रहण गरेर यो चाहिँ एउटा पारिवारिक जमघट गरेर चाहिँ मनाउने चाड हो।
विक्रम सम्वत भारतको राजा विक्रमादित्यको नामबाट सुरु भए जस्तै भोटको पहिलो राजा ड्याठी च्याम्बोटबाट सुरु भएको भोट सम्वतलाई आधार मानेर नयाँ वर्ष मनाउने भएकोले लोसारलाई ग्याल्बो लोसार भनिएको भन्ने तथ्य हिमाली क्षेत्रमा प्रचलित बृहत शब्दकोशबाट उल्लेख गरेको पाइन्छ।
शेर्पाहरूले 12औं महिना पुरा गरेर एउटा पहिलो महिना प्रवेश गरेको यसलाई चाहिँ छोटुल दुछेन भनिन्छ शेर्पा भाषामा र धार्मिक भाषामा पनि छोटुल दुछेन भनिन्छ। यो चाहिँ छोटुल दुछेनको पहिलो दिनलाई चाहिँ शेर्पाहरूले नयाँ वर्षको रूपमा धुमधामका साथ मनाउने प्रचलन विगत लामोदेखि परम्पराकालदेखि नै रहिरहेको छ।
जसअनुसार यो वर्ष 2191 सिङफो डुक्लो लोसार हो। लोसारलाई कसैले ग्याल्पो र कसैले ग्याल्बो भनेर पनि उच्चारण गर्ने गरेको पाइन्छ। विगतमा हिमाली क्षेत्रबाट 12 जिल्लामा मनाइने ग्याल्पो लोसार हाल 25 जिल्ला र विश्वभर छरेरहेका शेर्पा समुदायले एकैसाथ मनाइरहेका छन्। शेर्पा जातिको बसाइसराईसँगै यो पर्व मनाउने जिल्ला बढेको छ। पुस 15मा गुरुङ समुदायले तमु लोसार मनाइसकेका छन्। तिथि गडबडका कारण तामाङ समुदायले सोनाम लोछार पनि आजै मनाइरहेका छन्। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
कोरोना महामारी र रुस युक्रेन युद्धबाट सिर्जित आर्थिक मन्दीका कारण व्यापारिक महलमा लगानी असुरक्षित बनेपछि भटाभट बन्द हुन थालेका छन्। यसअघि साना किराना पसल र कस्मेटिक तथा फ्यान्सी पसलहरू बिक्रीमा लेखिएको सूचना देखिए पनि ठूला महल बन्द भएको विषय बिरलै भेटिन्थे। तर अब अर्बौं लगानीका महल समेत बन्द भएको दुःखद खबरहरू सार्वजनिक हुन थालेका हुन्। एक रिपोर्ट।
सहरका गल्ली गल्लीमा सटर खाली र पसल बिक्रीमा छ भन्ने लेखिएको सूचना पुरानो हुन नपाउँदै अब ठूला महलहरू भटाभट बन्द हुन थालेको दुखद खबरहरू सार्वजनिक भएका छन्। कोराको कहर र रुस युक्रेन युद्धपछि थलिएको नेपालको अर्थतन्त्र र बजार चलायमान हुन नसक्दा ठूला महलहरू बन्द हुने अवस्थामा पुगेका हुन्। राज्यको लागि यो दुखद संकेत होइन। कोशी प्रदेशको राजधानी पूर्वी जिल्ला विराटनगरमा पछिल्ला 5 वर्षमा ठूलो लगानीमा सञ्चालनमा आएका केही व्यापारिक महल बन्द भएका छन्। हालै मात्र विराटनगर महानगरपालिकाका 8 हाट खोलामा सञ्चालित आरके सिटी सेन्टर बन्द भएको छ। 2076 साल फागुनमा 1 अर्ब 25 करोड रुपैयाँ लगानीमा खुलेको उक्त मल सोमबारबाट पूर्ण रूपमा बन्द भएको हो। विश्वव्यापी आर्थिक मन्दी, असमान मूल्य र खुला सीमाको फाइदा उठाउँदै उपभोक्ता भारतीय बजारमा आकर्षित हुँदा महल बन्द भएको हो। विश्वव्यापी आर्थिक मन्दी र सरकारको नीतिका कारण महलहरू बन्दको अवस्थामा पुगेको विराटनगर स्थित सेन्ट्रल महलका सञ्चालक प्रकाश मुन्दडाले बताएका छन्।
हाम्रो देशमा जुन यो व्यथा छ अहिले, यो चारैतिर अव्यवस्था, हाम्रा नीति नियम कानुनहरू पालना नभएर हामी खराब भएका, हाम्रा ब्याङ्किङ सेक्टरहरू एकदमै अनियमित रूपले चलेको अवस्था, हाम्रो सहकारी संस्थाहरू डुबेको, माइक्रो फाइनेन्सहरू डुबेको, यो सबै जनताको पैसो काहीँ न काहीँ गएर अड्केको छ, फसेको छ र त्यसमाथि यो फसेको पैसोले गर्दा रोटेसन भइरहेको छैन। यी सबै कारणले धेरै ठुलो व्यापक मन्दी अहिले चलिरहेको छ र साथै यसलाई उँभो लाग्ने पनि कुनै ठाउँ देखिरहेको छैन। सबभन्दा ठुलो च्यालेन्ज यो हो।
आर्थिक मन्दीका कारण उद्योग धन्दा दिन प्रतिदिन धराशयी भइरहेका छन्। सरकारले कागजमा फलत राम्रो रहेको रिपोर्ट मात्रै सार्वजनिक गरेर आँखामा छारो हाल्दा धेरै व्यवसायी पलायन भइसकेका छन्। उद्योग वा व्यापारको हित अनुकूल नीति बनाउन नसक्दा आर्थिक भार खेप्न नसकेका व्यवसायीहरूले बन्दलाई नै विकल्प बनाएका छन्। चलेका महल भटाभट बन्द हुँदा सयौंले रोजगारी गुमाएका छन् भने धेरैको चुलो निम्ने अवस्था आएको छ। यसअघि विराटनगरको पहिलो डिपार्टमेन्ट स्टोर नेपाल बजार बन्द भएको थियो। नेपाल बजार अर्कै ठाउँबाट पुनः सञ्चालन गर्ने भनेर 2076 साल जेठमा बन्द गरिएको थियो, तर अहिलेसम्म खुल्न सकेको छैन। 2075 को नयाँ वर्षदेखि सञ्चालनमा आएको भाटभटेनी र सोही वर्षको फागुनबाट सञ्चालनमा आएको सेन्ट्रल बजार गरी अहिले विराटनगरमा दुई व्यापारिक मल सञ्चालनमा छन्। तर यी महलमा पनि पहिलेको तुलनामा ग्राहकको संख्या घटेको छ। विराटनगर स्थित भाटभटेनीका म्यानेजर परशुराम तिमल्सिनाले सुरुवातको समयमा आउने ग्राहकको तुलनामा अहिले सरदर 10% गिरावट आएको बताए।
यो चाहिँ तपाईँको जुन कोरोना महामारीपछि अलिकति चाहिँ स्टेबल हुने अवस्थामा थियो। त्यो हुँदाहुँदै पनि देशमा सबैतिर अलिकति आर्थिक मन्दीको चपेटा चाहिँ देखिएकै हो। तर यो होइन कि यसरी स्टेबल हुनै नसके, सर्भाइभ हुनै नसक्ने खालको चाहिँ अवस्था होइन। ओभरअलमा तपाईँको 10% जति आर्थिक मन्दीले नोक्सानी चाहिँ गरेकै छ।
आर्थिक मन्दीले गर्दा आम्दानी घटेपछि सर्वसाधारणको क्रय शक्तिमा पनि गिरावट आएको छ, जसले गर्दा उपभोक्ता सस्तो खोज्दै सीमावर्ती भारतीय बजार पुग्ने गरेका छन्। विराटनगरमा भन्दा भारतमा सामानहरू सस्तो पर्ने भएकाले भारतबाटै सामानहरू किनेर ल्याउने गरेको उपभोक्ताहरूको भनाइ छ।
इटरीमा जस्तै 3000 पर्ने साडी हामी यहाँ 1800 यस्तोमा पाउँछौँ। अब हामीलाई एउटा दुईवटा साडी किन्ने होइन, 10-15वटा किन्नुपर्छ बिहेमा, त्यही भएर अलिक पैसा बचत हुन्छ भनेर आएको।
अब अलि महँगो पनि छ, अनि त्यही महँगोले गर्दा जोगमुनी अलिक खुला जस्तो लागेर, अलिक सस्तो दाम जस्तो लागेर प्रायः मान्छे सबै जोगमुनी आउने गर्छन्। त्यही भएर पनि बन्दी भए जस्ता भएका होलान् कि मलहरू।
हाम्रो चिनी जस्तो जोगनीमा 70 रुपियाँ किलो भेट्छ, हाम्रो विराटनगरमा त्यही चिनी 110 रुपियाँ किलो भेट्छ। अलि मान्छे लानुमा गाह्रो परिहाल्छ, 5 किलो ल्यायो भने 300 फरक परिहाल्छ, 200-300 रुपियाँको, बुझ्नुभयो। अब मान्छेले अलिअलि पैसा लागि यहाँबाट लिएर त्यस्तै लिएर जाने घरको लागि युज गर्नु लाग्छ, त्यही हो सर। अब अरू सामान त अलिअलि सामान भन्सारै गरेर जान्छ, अब गरिब मान्छेहरू छ, कमाउँछ दुई चार पैसा, त्यही हो सर।
कोरोना महामारीपछि आर्थिक गतिविधि चलायमान हुन नसक्दा सर्वसाधारणको आम्दानी घटेको र उनीहरू सुलभ मूल्यको पछि लागेका कारण महलहरू बन्द हुने अवस्थामा पुगेको अर्थविद वेदराज आचार्यले बताए। उनले मानिसहरूसँग आम्दानी कम र किन्ने क्षमतामा कमी भएकाले मलहरूमा केही समस्या आइरहेको बताए। मानिसहरूले गुमाएको रोजगारी नपाउनु, आर्थिक अवस्था चलायमान नहुनु र लगानी गर्ने कुरामा नै उद्योगी र व्यवसायीहरू हच्किनुले पनि समस्या आएको हो।
ठुलो लगानीको हिस्सा चाहिँ के भयो त भन्दाखेरि अनुत्पादक क्षेत्रमा गयो। गइसकेपछि लगानी अनुसार प्रतिफल प्राप्त हुन सकेन। न मान्छेहरूले ती गुमाएको रोजगारी पाए, न मान्छेको आय स्तरमा वृद्धि भयो, न देशको अर्थतन्त्र चलायमान भयो। कुनै पनि सकारात्मक सङ्केतहरू देखा परेनन् र त्यसको केही समयपछि त एक किसिमको लगानी गर्न ब्याङ्कहरू हच्के, ब्याङ्कहरूसँग पनि लिक्विडिटीको क्राइसिस रह्यो।
यद्यपि महलहरू धमाधम बन्द भइरहेको अवस्थामा विराटनगरमै अर्को ठूलो लगानीमा महल खोल्ने तयारी सुरु भएको छ। 3 अर्ब हाराहारीको लगानीमा सेन्चुरियन मल निर्माणाधीन अवस्थामा छ। आशा गरौं यसले भारतीय बजारसँग प्रतिस्पर्धा गरेर नेपाली उपभोक्तालाई स्वदेशी बजारमै सुलभ मूल्यमा सामान उपलब्ध गराएर सस्तोको लागि भारतीय बजारमा जाने बाध्यतालाई हटाउनेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले व्यवसायी दुर्गा प्रसाईका पछिल्ला गतिविधिलाई पार्टीले सकारात्मक रूपमा लिएको टिप्पणी गर्नुभएको छ। हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा आवाज उठाएकाले व्यवसायी प्रसाईका पछिल्लो गतिविधिलाई आफूहरूले सकारात्मक रूपमा लिएको उहाँको भनाइ थियो। आज जनकपुरका सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिने क्रममा अध्यक्ष थापाले आफ्नो पार्टीले संविधान र संसदको मातहतमा रहने राज संस्थाको परिकल्पना गरेको पनि स्पष्ट पार्नुभयो। उहाँले गणतन्त्रवादीहरूलाई पनि चित्त बुझ्ने खालको राजतन्त्र मुलुकमा हुनुपर्छ भन्ने मान्यतामा आफूहरू रहेको जिकिर गर्नुभयो।
राष्ट्र राज संस्थाको पक्षमा आवाज उठाउनु भएको छ, त्यसलाई भने हामीले सकारात्मक रूपमा लिएका छौँ। बिल्कुल सेरेमोनियल, संविधान र संसदको नियन्त्रणमा रहने राज संस्थाको हामीले परिकल्पना गरेका हौँ। हामीले परिकल्पना गरेको प्रजातान्त्रिक व्यवस्थामा राजादेखि माओवादी सबै अटाउन सक्छन् र यो पनि म यहाँहरूलाई चाहिँ निवेदन गरौँ, हामीले केवल राज संस्था फर्काउने मात्र कुरा गरेका छैनौँ। अहिले देशमा धेरै ठुलो सङ्ख्यामा गणतन्त्र चाहनेहरू पनि छन्। गणतन्त्रवादीहरूलाई पनि चित्त बुझ्ने, परिवर्तनकारीहरूलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको राज संस्थाको हामीले कुरा गरेका छौँ।
अध्यक्ष थापाले आफूहरूले राजादेखि माओवादीसम्म सबै हटाउने मौलिक खालको प्रजातान्त्रिक व्यवस्थाको कुरा गरेको पनि दोहोर्याउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले नेपाल चीन बीचको अन्तर्देशीय र व्यापारिक नाकाहरू सुचारू र व्यवस्थित गर्ने विषयमा बढी प्राथमिकता दिएको बताउनु भएको छ। आज नेपाल हिमालय सीमापार वाणिज्य संघको 24औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले तेस्रो पटक प्रधानमन्त्री बनेदेखि नै सबैभन्दा धेरै प्राथमिकता नेपाल चीन बीचको अन्तर्देशीय र व्यापारिक नाकाहरू सुचारू र व्यवस्थित गर्न बढी ध्यान दिएको दावी गर्नुभयो। परिणामस्वरूप तातोपानी लगायतका उत्तरी क्षेत्रका नाकामा आवत जावत र आर्थिक क्रियाकलापमा सहजता आएको प्रधानमन्त्री प्रचण्डको दावी छ। उहाँले चिनिया राजदूतसँग पनि केही दिन अघि मात्रै आफ्नो चीन भ्रमणका क्रममा भएको सम्झौता र समिति अघि बनाउने बारेमा छलफल गरेको बताउनुभयो।
यहाँहरूलाई थाहै छ, मैले सीमा क्षेत्रको विकास, यहाँका स्थानीय बासिन्दाका समस्या, चीन सरकारको तर्फबाट हुनुपर्ने सहयोग र खेल्नुपर्ने भूमिकाको बारेमा नेपाल चीनको संयुक्त प्रयासबाट यस क्षेत्रको विकासमा निर्वाह गर्नुपर्ने कामहरू बारे गम्भीर छलफल भएको थियो।
प्रधानमन्त्री प्रचण्डले समिति मात्रै पर्याप्त नहुने भन्दै थप कूटनीतिक पहलबाट सीमा क्षेत्रको विकास र व्यापार प्रवर्धन व्यवस्थित बनाउने बताउनुभयो। शेर्पा समुदायका अगुवाहरूले पञ्चाङ्ग निर्णायक समितिले आफ्नो पर्वको तिथिमितिमाथि बेवास्ता गरेको भन्दै गुनासो गरेका छन्। आज ग्याल्पो तथा सोनाम लोसारको अवसरमा काठमाडौँको चोचेपाटीमा आयोजित हिमालय शेर्पा सांस्कृतिक केन्द्रको कार्यक्रममा शेर्पा समुदायहरूले तिथिमितिमाथि सरकारले बेवास्ता गरेको भन्दै गुनासो गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले देश कुनै एक भाषाभाषी वा समुदायको नभएको र शेर्पा समुदायको मागका विषयमा सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले तिथि घटबढका विषयमा पञ्चाङ्ग निर्णायक समिति समक्ष शेर्पा समुदायको उपस्थिति गराएर सम्बोधन गर्ने आश्वासन दिनुभयो।
तपाईहरुले पञ्चाङ्ग समितिमा यो लोसारको तिथिमिति यो अलग अलग हुनु हुँदैन, यो एउटै हुनुपर्छ र हाम्रो तिथिमिति हामीले मनाउने तिथिमिति र पञ्चाङ्गको क्यालेन्डरमा भएको तिथिमितिमा तलमाथि पर्यो, यसलाई मिलाउनु पर्छ। त्यो मिलाउनुको बेला मिलाउनुको लागि पञ्चाङ्ग निर्माण हुने बेलामा यो समुदायका मान्छेहरूको पनि प्रतिनिधित्व हुनुपर्छ भनेर जे भन्नुभएको छ यो कुरा मलाई पनि ठिक लागेको छ। यो तिथिमिति सहितको व्यवस्था हुनैपर्छ। एकातिर क्यालेन्डरमा हुने, अर्कोतिर मनाउने रियल तिथि हुने, यस्तो कुरा हुनु हुँदैन।
कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याएका र शेर्पा समुदायको हक हितका लागि भूमिका निर्वाह गरेकाहरूलाई सम्मान गरिएको छ। सबै अवस्था आफू अनुकूल रहे पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तर्सिन छाडेका छैनन्। फलत कहिले व्यवस्थामाथि प्रहार भएको बनाउने उनी कहिले गठबन्धन फुटाउन खोज्ने प्रयास भएको बताउँदै आएका छन्। तर त्यसको कारण खासै गतिलो नदेखिँदा कतै सङ्कट देखाएर सत्ता लम्बाउने उनको रणनीति त होइन भन्ने प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
राष्ट्रिय सभामा काङ्ग्रेसले धोका दिए पनि चुपचाप सहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले सहज अवस्थामा छन्। न त एमाले प्रहार गर्न सक्ने अवस्थामा छ, न काङ्ग्रेस सभापति शेरबहादुर देउवा नै रिसाएका छन्। बरु बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा डाम्ने र काङ्ग्रेसकै आदेशमा छाड्ने गरेर उनले वातावरण सुधारेका छन्। यति मात्र होइन, परिआएको खण्डमा 4 जना सांसद निलम्बित गराउन सक्ने सम्मको सङ्कट उनले काङ्ग्रेसमाथि थुपारेका छन्। यता एमालेका अध्यक्ष केपी शर्मा ओली नै सङ्कटमा छन्। सरकारले चाहे गिरिबन्धुमा जाकिन सक्ने अवस्था रहँदा राष्ट्रिय सभामै डामिएको नैतिकताले सरकार विरुद्ध भिडिहाल्न सक्ने अवस्थामा एमाले छैन। त्यस्तै देउवा धम्काउन तथा माधव कुमार नेपाल फकाउन माधवलाई प्रधानमन्त्री बनाउन सक्ने चर्चा चलाएका प्रचण्डले त्यहाँबाट समेत एमालेको विचार नापेका छन्, जसको प्रतिक्रियामा माधवलाई प्रधानमन्त्री बनाउन भन्दा एमाले बाहिरबाट सहयोग गर्ने, तपाईँ आफै सरकार चलाउनुहोस् भन्ने वचन प्रचण्डले बालकोटबाट पाएको खबर बाहिरिएका छन्। केही सङ्कट कोशीमा सरकार विस्तारले नेकपा एकीकृत समाजवादी भड्किएर उत्पन्न भएको छ, जहाँ राष्ट्रिय सभाको अध्यक्ष बाँडफाँड सकसपूर्ण हुने विश्लेषण हुँदै आएको छ। तर माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटा स्वयंले राष्ट्रिय सभा अध्यक्षको विषयलाई लिएर गठबन्धन तलमाथि नहुने प्रस्ट्याइसकेका छन्। यता नेकपाका सम्मानित नेता झलनाथ खनालले भने यो सरकार मौसमी उपजको संज्ञा दिँदा मौसम परिवर्तन भए ढल्न सक्नेसम्म बताएकै हुन्। त्यस्तै काङ्ग्रेसको डाक्टर शेखर कोइराला गुट पहिलेबाट विरुद्धमा रहँदा यी असन्तुष्टहरू गठबन्धन नै फुटाउने हैसियतमा छैनन्। यद्यपि चर्को सुनिएका खनालले प्रचण्डलाई जुन जोगी आए पनि कानै चिरेको उखान प्रहार गरिसकेका छन्।
प्रधानमन्त्री बनाएपछि आशा थुप्रै गरेका थिए। एक वर्ष भयो, मान्छेले त्यो आशा मार्न थाल्न थालिसक्यो। खै जोगी त धेरै आए तर सबैका कान चिरेकै रह्यो। मान्छेलाई यस्तो लाग्न थालेको छ। त्यसो हुनाले यो देशमा अर्को एउटा ठुलो आमूल परिवर्तन जरुरी छ, नयाँ ढङ्गले जान जरुरी छ।
यता ओली नै पनि यो गठबन्धन बाहिर देखिएको भन्दा धेरै बलियो भएकोमा पक्का छन्। यही कारण शेखर उचाल्ने भन्दा माथिको काम उनले नगर्दा राजावादीले गर्न लागेको आन्दोलन प्रचण्डको टाउको दुखाइ हुन सक्छ। त्यसमाथि काङ्ग्रेसभित्र बढिरहेको धर्मनिरपेक्षता, समानुपातिक निर्वाचन प्रणाली हटाउने बहसले उनलाई चस्का लाग्दा नजिकिएको काङ्ग्रेसको महासमितिले उनको ढुकढुकी बढाएको हुन सक्छ। त्यसमा पनि भारतकै दबावमा काङ्ग्रेस यो बाटोमा हिँड्न लागेको चर्चाका बीच आफ्नो गेरु वस्त्रले त्यो खतरा नढाक्ला भन्ने डर प्रचण्डमा देखिन्छ। यता राजनीतिक विश्लेषकहरूको शङ्का पनि यही छ, समस्या भए के हो, नागरिकलाई प्रष्ट पारेर जनमुखी काम गर्ने विकल्प हुँदा उनको रुवाईको तुक नरहेको उनीहरू बताउँछन्। यसको अर्थ यो समस्या देखाएर त्यसैमा खेल्ने प्रचण्डको पुरानै शैलीको निरन्तरता भएको उनीहरूको तर्क छ।
प्रचण्डलाई के छ भने इन्डिया र अमेरिका दुइटैको पूर्ण समर्थन छ हेर्नुहोस् होइन। देउबालाई अलिकति इन्डियनहरूको अलिकति जस्तो चेक एन्ड ब्यालेन्स अलिकति उनलाई अप्ठ्यारो छ। अब कङ्ग्रेस विधिवत रूपमा फुट्दा नै ओलीले चाहिँ त्यहाँ खेल्ने हो, कङ्ग्रेस त विधिवत रूपमा फुट्ने अवस्था छैन।
छैन।
अब के अरे कोठामा गएर कफी हाउसमा पसेर कसको घरमा गएर कुन नेताले के भन्छ त्यसको त कुनै अर्थ छैन नि। काङ्ग्रेसको संसदीय दलमा चाहिँ विधिवत रूपमा फुटेर हामीले चाहिँ अब हाम्रो संसदीय दलको नेता यो हामी चाहिँ अब सरकारको लागि क्लेम गर्छौँ भनेर भन्न सक्नु पर्यो नि, त्यो त भन्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि अहिले सरकारको विकल्प देखिँदैन।
हुन त राजावादीको विषय हुन् या धर्मनिरपेक्षतामा के गर्ने भन्ने अस्पष्टता, त्यो सबै राजनीतिक फाइदाका लागि दलहरूले नै गराएको आरोप लाग्दै आएको छ। नत्र कानुन बनाएर सङ्घीयता बलियो बनाउने बाटो सरकारलाई छ। त्यस्तै निर्वाचन प्रणाली होस् या त्यो समाधानका लागि समेत संविधान संशोधन गर्न कुनै समस्या छैन। जुन बाटो प्रयोग नगरेर रोइलो गर्नुमै प्रश्न देखिँदा अस्थिर अङ्कगणितको संसदमा सरकार र समीकरण फेरबदलको डर त सधैँ हुन्छ, त्यसलाई कसैले बजाउनै पर्दैन। अब बाँकी समाचार। रुसी सेनामा रहेका मध्ये 140 नेपालीका परिवारले उद्धारका लागि आवेदन दिएका छन्। परराष्ट्र मन्त्रालयको कन्सुलर सेवा विभागका अनुसार 140 जनाको फिर्तीका लागि आवेदन परेको हो। परराष्ट्र मन्त्रालयको पछिल्लो जानकारी अनुसार रुसी सेनामा भर्ना भएका मध्ये हालसम्म 12 नेपालीको मृत्यु भएको छ भने 5 जना युक्रेनी सेनाको कब्जामा छन्। यसबाहेक कति सङ्ख्यामा नेपाली नागरिक रुसी सेनामा भर्ना भएका छन् तथा युद्धका क्रममा कति घाइते भए वा हराए भन्ने यथार्थ विवरण भने छैन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका शिक्षक कर्मचारी काममा फर्किएका छन्। एक महिनादेखि काम छाडेर आन्दोलनमा उत्रिएका कर्मचारी रोकिएको बढुवा प्रक्रियाको अन्तर्वार्ता 6 फागुनबाट सञ्चालन गर्न कायम मुकायम उपकुलपति प्रहलाद कार्की सहमत भएपछि शिक्षक कर्मचारी काममा फर्किएका हुन्। प्रतिष्ठानको कार्यकारिणी समिति बैठकले 6 महिनादेखि रोकिएको बढुवाको अन्तर्वार्ता 6 फागुनबाट सञ्चालन गर्ने निर्णय गरेको थियो। निर्णयपछि आज उपकुलपतिको कार्यालयमा भएको छलफलपछि आन्दोलन फिर्ता लिने र शिक्षक कर्मचारी काममा फर्कने सहमति भएको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानमा भएको आम निर्वाचनको परिणाम आउने क्रम अन्तरिम चरणमा छ। परिणाममा स्पष्ट बहुमत नदेखिए पनि जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानप्रति वफादार स्वतन्त्र उम्मेद्वारको बलियो प्रदर्शन देखिएको छ, जुन परिणामले विश्वको ध्यान आकृष्ट गराएको छ। एक रिपोर्ट।
क्रिकेटमा होस् वा राजनीतिमा सधैँ चर्चाको शिखरमा रहेका व्यक्ति हुन् इमरान खान। नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने सिद्धान्त बोकेका इमरानले सत्ताको राजकाज होस् कि जेलमा हावा खाएकी बेला होस्, पाकिस्तानमा तरंग ल्याउन छोडेनन्। प्रधानमन्त्रीको कुर्सीमा हुँदा महँगा उपचार बेचेको आरोपले हंगामा पिटिएपछि दोषी ठहर भएका इमरानले अहिले जेलभित्रैबाट पाकिस्तानको राजनीतिमा उलटपुलट ल्याउने गरी निर्वाचनमा अनपेक्षित सफलता हात पारिरहेका छन्। क्रिकेटमा बल्झेबाज ठहरिएका इमरान राजनीतिमा झनै शक्तिशाली देखिँदैछन्। जेलभित्रै बसेर निर्दलीय उम्मेद्वार उठाएका उनले अहिले राजनीतिमा चौका होइन छक्का दाउ लगाएका छन्। फलत विपक्षीलाई जेलभित्रका एउटा कैदी इमरानले क्रिकेटमा जस्तो राजनीतिमा धुलो चटाउँदैछन्। पाकिस्तानमा आम निर्वाचनको परिणाम आउने क्रम अन्तिम बिन्दुतिर रहँदा पूर्व प्रधानमन्त्री खानले जेलबाटै स्वतन्त्रकै हैसियतमा आफ्नो पार्टी पीटीआईलाई पहिलो दल बनाएको दावी गरेका छन्। तर पाकिस्तानमा कुनै एउटा दलले स्पष्ट बहुमत नल्याउने निश्चित जस्तै भएको छ। पाकिस्तानको सदन नेसनल एसेम्ब्लीको कुल 336 सीटमध्ये 266मा प्रत्यक्ष निर्वाचन भएको थियो भने बाँकी 60 महिला र गैर मुस्लिम र अल्पसंख्यकका लागि छुट्याइएको छ, जुन समानुपातिक ढंगले वितरण गरिन्छ। जहाँ सरकार बन्नका लागि 166 सीट आवश्यक हुन्छ, यो संख्या कसैले पनि हात पार्ने देखिँदैन। जेलमा रहेका खान समर्थक स्वतन्त्र उम्मेद्वारहरूले शनिबार दिउँसोसम्म 100 सीटमा जित निकालेका छन्। कुल 266 सीटमध्ये 252को नतिजा आइसक्दा इमरान नेतृत्वको पाकिस्तान तेहरिक इन्साफ पार्टी समर्थक 100 उम्मेद्वारले नेसनल एसेम्ब्लीका लागि स्थान पक्का गरेका हुन्। सेना, अदालत र निर्वाचन आयोगले इमरानमाथि अनेक प्रतिबन्ध र जेल सजाय समेत दिँदा पनि जनमत उनकै पक्षमा गएको छ। पाकिस्तान मुस्लिम लीग र पाकिस्तान पिपुल्स पार्टी इमरान समर्थक भन्दा धेरै पछि परेका छन्। यद्यपि यी दुई दल अहिले गठबन्धन सरकार बनाउने कसरतमा लागेका छन्। पीटीआईले सरकार बनाउने विषयमा गठबन्धनका लागि अन्य दल र सांसदहरूसँग छलफल थाल्दैछ। नवाज शरीफ र भाइ शहवाज शरीफको पकडमा रहेको पाकिस्तान मुस्लिम लीगले 71 सीट जितेको छ। पूर्व राष्ट्रपति आसिफ अली जरदारी र बेनजिर भुट्टोका छोरा बिलवाल भुट्टो नेतृत्वको पाकिस्तान पिपुल्स पार्टीले हालसम्म 52 सीट पक्का गरेको छ। निर्वाचन परिणामलाई धाँधलीका रूपमा हेरेर पीटीआई समर्थकहरू पेसावर र क्वेटामा सडकमा उत्रिएका छन्। जेलभित्रैबाट ठूलो जनमत बटुलेपछि खानले विश्व समुदायको ध्यान खिचेका छन्। पीटीआईका अध्यक्ष समेत रहेका खान हाल सत्तामा रहँदा भ्रष्टाचार गरेको अभियोग लगायतका मुद्दामा जेल सजाय काटिरहेका छन्। निर्वाचनको एक साता अघि मात्रै अदालतले उनलाई पटक पटक गरेर 3वटा मुद्दामा जेल सजायको फैसला सुनाएको थियो। यद्यपि निर्वाचनसँगै खानलाई केही राहत मिलेको छ। पाकिस्तानी सञ्चार माध्यम एआरआईका अनुसार इमरानलाई 9 मेमा भएको हिंसाको घटनासहित 12वटा मुद्दामा जमानत मिलेको हो। गत मे महिनामा इमरान खानको गिरफ्तारीपछि देशभर हिंसा भड्किएको थियो। पीटीआई कार्यकर्ता र समर्थक सडकमा उत्रेर खानको रिहाईको माग गरेका थिए। यस क्रममा उनीहरूले सैनिक हेडक्वार्टर र शहीद स्मारकमा हमला गरेका थिए। त्यसपछि पाकिस्तानमा दंगा भड्किँदा कैयौं मानिसको ज्यान समेत गएको थियो। इमरान खान तिनै व्यक्ति हुन् जसको कप्तानीमा सन् 1992को पाकिस्तान विश्वकपमा होमिएको थियो। खानकै कप्तानीमा सन् 1992को विश्वकप उपाधि पहिलो पटक घर भित्राएको थियो। लगभग 2 दशकसम्म क्रिकेटमा राज गरेपछि इमरान खानले सन्यास लिएर राजनीतिमा होमिएका हुन्। सधैँ अस्थिर रहने पाकिस्तानको अबको सरकार कस्तो बन्छ भन्ने प्रश्न खाका बनेको छैन, तर सेनाको समर्थन पाएका नवाज शरीफ सुरुदेखि नै प्रधानमन्त्रीको रूपमा फर्किने चर्चा भए पनि उनलाई निर्वाचनमा सफलता नमिलेपछि सत्ता सहकार्यका लागि तेस्रो ठूलो दल बिलवाल भुट्टोलाई सन्देश पठाइसकेका छन्, जहाँ सेना पनि शरीफलाई जुनसुकै हालतमा प्रधानमन्त्री बनाउने तर्खरमा लागेको छ। अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा योहो टेलिभिजनको रिपोर्ट।
अब पालो खेलकुद समाचारको। क्यानाडा विरुद्धको 3 म्याचको एक दिवसीय क्रिकेट सिरिज नेपालले जितेको छ। आज किर्तिपुर मैदानमा लगातार दोस्रो खेलमा जित निकाल्दै नेपालले क्यानाडा विरुद्धको सिरिज एक खेल अगावै जितेको हो। घरेलु मैदानमा टोलीलाई नेपाली समर्थकको पनि अथाह साथ रह्यो। एक रिपोर्ट।
सदाझैँ सदाबहार नेपाली क्रिकेट प्रेमीहरूको समर्थनमा नेपालले एक खेल अगावै क्यानाडा विरुद्धको ओडीआई सिरिजको उपाधि जित्यो। घरेलु मैदानमा शनिबार भएको खेलमा नेपालले क्यानाडामाथि 4 विकेटको सहज जित निकालेको हो। यसअघि बुधबार भएको पहिलो खेलमा नेपालले 7 रनको रोमाञ्चक जित निकालेको थियो।
3 खेलको सिरिजमा लगातार दोस्रो जित निकाल्दै घरेलु टोली नेपालले एक खेल अगावै सिरिज आफ्नो पक्षमा पार्न सफल बन्यो। घरेलु मैदानमा खेल हुँदा सदाबहार क्रिकेटको क्रेज पाउने गरेको नेपाली टोलीले शनिबार पनि त्यही माया पायो। संयोग नै मान्नुपर्छ कि शनिबार परेका कारण पनि नेपाल र क्यानाडा बीचको खेल हेर्न हजारौंको संख्यामा दर्शकहरू किर्तिपुर पुगेका थिए। क्यानाडाले दिएको 286 रनको लक्ष्य नेपालले 29 बल बाँकी छँदै 6 विकेट गुमाएर पूरा गर्यो। ओपनर अनिल शाहले 50 रनको आक्रामक अर्धशतकीय इनिङ खेले। अर्का ओपनर आसिफ शेख 10 रनमा आउट भएपछि नेपालको इनिङ्स रोहित पौडेल र देव खनालले सम्हाले। रोहित र देवले तेस्रो विकेटका लागि 150 रनको साझेदारी गरेका थिए। यो साझेदारी पनि नेपालको जितको आधार बनेको हो। पहिलो खेलमा बलिङमा चम्किएका कप्तान रोहित पौडेल शनिबार भने ब्याटिङमा पनि उत्तिकै सक्रिय देखिए। उनले 87 र देव खनालले 76 रनको अर्धशतकीय इनिङ खेले। भीम सार्कीले 23 र पवन सर्राफले 14 रन बनाए। कुशल मल्ल र सोमपाल कामी समान 9 रनमा अभिजित रहे। क्यानाडाका हर्ष ठाकर र ईश्वरजोत शाहीले समान 2 तथा सादबिन जफर र दिलप्रीत बजावाले समान 1-1 विकेट लिए। कप्तान पौडेल क्यानाडा विरुद्ध लगातार दोस्रो खेलमा प्लेयर अफ the match चुनिएका छन्। अलराउन्ड प्रदर्शन गरेका रोहितले player of the match award जितेका हुन्। पहिलो खेलमा क्यानाडालाई 7 रनले हराउन रोहित पौडेलले 4 विकेट लिँदै प्लेयर अफ the match चुनिएका थिए। दोस्रो खेलमा पनि रोहितले नेपाललाई खेलमा फर्काउन राम्रै पापड बेले। अनिल कुमार शाह भने ओडिआईमा सबैभन्दा छिटो अर्धशतक बनाउने खेलाडी बनेका छन्। उनले 19 बलमा अर्धशतक बनाएका छन्। यो नेपालबाट सर्वाधिक छिटो ओडिआई अर्धशतक बनाउने रेकर्ड हो। उनले आसिफ शेखले 21 बलमा गत वर्ष पपुवा न्युगिनी विरुद्ध बनाएको अर्धशतकको कीर्तिमानी तोडेका छन्। यद्यपि दक्षिण अफ्रिकाका लेजेन्ड्स एबी डिभिलियर्सको विश्व कीर्तिमानी तोड्नबाट भने शाह चुके। 19 बलमा 50 रन बनाएका उनी 20औं बलमा आउट भएका थिए। ओडिआईमा सर्वाधिक छिटो दक्षिण अफ्रिकाका एबी डिभिलियर्सले 2015मा वेस्ट इन्डिज विरुद्ध 16 बलमा हानेको दुर्लभ विश्व कीर्तिमान तोड्नबाट उनी चुकेका हुन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको क्यानाडाले निर्धारित ओभरमा 9 विकेट गुमाएर 285 रन बनाएको थियो। नवनीत धलिवाल र आरोन जोन्सनको पहिलो विकेटका लागि 94 रनको साझेदारी गर्दै क्यानाडालाई राम्रो सुरुवात दिलाएका थिए। दुवैको उत्कृष्ट साझेदारीलाई डेब्यू खेलाडी आकाश चन्दले तोडेका थिए। उनले नवनीतलाई आसिफ शेखको हातबाट क्याच आउट गराए। नेपालले विकेट झार्नका लागि निकै सङ्घर्ष गर्नु परेको थियो। WCL league 2 को तयारी स्वरूप नेपालले क्यानाडासँग 3 म्याचको एक दिवसीय सिरिज घरेलु मैदानमा खेलेको हो। उपाधि नेपालको पक्षमा परे पनि औपचारिकताका लागि नेपालले तेस्रो खेल सोमबार खेल्नेछ।
यो सँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। गठबन्धनकै अनिच्छाका बीच मन्त्री फेर्ने प्रधानमन्त्री प्रचण्डको मनस्थिति। एमाले सरकार ढाल्न लागेको स्थायी समितिमा ब्रिफिङ। कोशीमा मन्त्रीमण्डल पुनर्गठनप्रति सत्ता घटक नै असन्तुष्ट।
तामाङ र शेर्पा समुदायमा लोसार पर्वको उल्लास। पञ्चाङ्ग निर्णायक समितिले तिथि घटबढ गरेकोमा सरकारसँग गुनासो सम्बोधन गर्ने मन्त्री शर्माको आश्वासन।
आर्थिक मन्दीले अरबौं लगानीका व्यापारिक मल धराशयी बन्दै सस्तो बजार खोज्दै उपभोक्ताको लर्को भारतमा। लगानी आकर्षणका लागि नीतिगत सुधारमा व्यवसायीको जोड।
पाकिस्तानको आम निर्वाचनमा कुनै पनि पार्टीले ल्याएनन् बहुमत। सरकार बनाउन दोस्रो र तेस्रो दलको कसरत। सेनाले धाँधली गरेको भन्दै पूर्व प्रधानमन्त्री खान समर्थकको प्रदर्शन।
र एक खेल अगावै क्यानाडा विरुद्धको क्रिकेट सिरिज नेपालको पक्षमा। कप्तान पौडेलको अलराउन्ड प्रदर्शन। अनिल कुमार शाहले तोडे छिटो अर्धशतक बनाउने रेकर्ड। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।